म्याग्दीका मगर समुदाय परम्परागत पुर्ख्यौली नाच संरक्षणमा अग्रसर भएका छन्। पुरानो पुस्तामा सीमित पुर्ख्यौली नाच सम्बन्धी ज्ञान, सिप र कला नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि तालिम र प्रतियोगिता आयोजना गर्न आएका हुन्। नेपाल मगर सङ्घ म्याग्दीले माघे सङ्क्रान्ति पर्वको अवसरमा बेनीमा जिल्ला स्तरीय पुर्ख्यौली नृत्य प्रतियोगिता आयोजना गर्यो। 2 दिनसम्म सञ्चालन भएको प्रतियोगितामा पुरानो र नयाँ पुस्ताका कलाकारहरूले सँगै पुर्ख्यौली नाच प्रदर्शन गरेका थिए।
प्रतियोगिताको उद्देश्य चाहिँ पुस्ता हस्तान्तरण हो। यो पुर्ख्यौली नाच भनेको पुर्खादेखि चलिआएको, पुर्खाले छोडेर गएको सम्पत्ति हो। यो अहिले पछिल्लो चरणमा आउँदाखेरि बुढापाकामा चाहिँ सीमित रहेको र नयाँ पुस्ता चाहिँ यसप्रति आकर्षित नभएको र पाश्चात्य संस्कृतिको प्रभावले गर्दा यो सम्पर्क विच्छेद जस्तो अवस्था देखिएको र यसलाई नयाँ पुस्तामा जागरण ल्याउनको लागि, पुस्ता हस्तान्तरण गराउनको लागि यसको चाहिँ हामी प्रतियोगिता आयोजना गरेको। यो प्रतियोगिता भन्दा पनि पुस्ता हस्तान्तरण गर्ने उद्देश्यले गरेको छ।
प्रतियोगितामा सहभागिता जनाउन म्याग्दीका सबैजसो मगर बस्तीबाट आएका कलाकार समूहले आफ्नो ठाउँ अनुसारको पुर्ख्यौली प्रस्तुति दिएका थिए। मगर समुदायमा जन्म, मृत्यु, विवाह, छेवार र गाउँमा हुने विशेष सभा समारोहमा परिवेश अनुसार पुर्ख्यौली नाच देखाउने प्रचलन छ। लामो भाका र स्वर निकालेर गाइने गीतको भावमा डुबेर भाङ्रा, कछाङ, टोपीको पहिरनमा मादल बिरेर नाच्ने गरिन्छ।
हाम्रो यो देखाउने चाहिँ नि हामीले कसमा देखाउँछौँ त भने हाम्रो बच्चा जन्मन्छ, छेवरपास अनि नौरान छेवरपास, भात खिलाइ अनि फेरि बिहा बर्तनमा हामीले यो गाउने चलन छ र नाच्ने चलन छ। अनि फेरि यसमा मात्रै नभइकन हामीले के गर्छौँ त भने हामी कसैको घरमा हामी यसै जिन्दा त बस्दैनौँ। हामी यो दुःख परेको घरमा चाहिँ हामीले त्यसलाई संवेदनाको साथमा हामीले उहाँलाई सुख शान्ति मिलोस्, उहाँको प्रेत आत्माको लागि सुख शान्ति मिलोस् भन्दै हामीले यो गाउने चलन पनि छ।
मादलसँगै जोडी भएर महिलाको वेशमा नाच्ने पुरुषहरूले पुर्ख्यौली नाचमा रौनकता थप्छन्। पुर्ख्यौली नाचमा सोरठी भाकामा गीत गाउनेको एक समूह हुन्छ, जसमा मादल बिरेर नाच्नेलाई मादले र महिलाको वेशमा नाच्नेलाई मारुनी भनिन्छ। पुर्ख्यौली नाच्नका लागि 12 जना पुरुष र सोरठी गाउन पनि त्यत्तिकै सङ्ख्यामा महिलाको आवश्यकता पर्छ। कला र गला भएका धेरै जनशक्ति आवश्यक पर्ने यो नृत्य प्रदर्शन जनशक्तिको अभाव प्रमुख चुनौती रहेको छ। त्यसैले राम्चे, हिस्तान, खिवाङ लगायतका ठाउँका मगर समुदायले युवाहरूलाई पुर्ख्यौली नृत्य सम्बन्धी तालिम प्रदान गर्न थालेका छन्।
पुर्ख्यौली नृत्यलाई संरक्षण र सम्वर्धन गर्नको लागि हामीले सदैव हाम्रो बाबुबाजेको भरमा मात्रै भर परेर हुँदैन, उहाँहरूलाई अपेक्षामा मात्रै बसेर हुँदैन। यसको लागि हामीले विद्यालय स्तरमा पनि हाम्रा साना साना भाइ बहिनीहरूलाई समय समयमा सिकाउँदै गइयो भने पक्कै पनि हाम्रो पुर्ख्यौली नृत्य लोप भएर जाँदैन भन्ने कुराले हामीले यो विद्यालयमा पनि बेला बेलामा यसको चाहिँ सिकाउने गरिएको छ।
वैदेशिक रोजगारी र बसाइसराईका कारण युवा पुस्ता विदेश तथा सहर पस्ने क्रमसँगै जनशक्ति अभावमा हराउँदै गएको पुर्ख्यौली नाचको संरक्षणमा म्याग्दीका मगर समुदायले देखाएको अग्रसरता सराहनीय छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।